समृद्धि, विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आजको यो 36औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले अघिल्लो अङ्क बागमती नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। आज पनि हामी बागमती नगरपालिकामै छौँ, तर अलि भित्र बागमती वडा नम्बर 10 को यो निर्माण चोकमा आज कार्यक्रम गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग बागमती नगरपालिकाको दक्षिणी भेगका नगरवासी, यस नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्षज्यू लगायत अन्य थुप्रै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बागमती नगरपालिकाकी उपमेयर लीला कुमारी मोक्तानज्यूलाई स्वागत गर्दै, स्वागत छ उपमेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा बागमती नगरपालिकाका मेयर भरत कुमार थापाज्यूलाई हार्दिक स्वागत गर्दछु। र एउटा कुरा यहाँहरूमाझ मैले भन्नै पर्छ, बागमती नगरपालिका यसले गरेका कामको हिसाबमा हेर्ने हो भने यो हामीले भेटेका नगरपालिकामध्ये उत्कृष्ट नगरपालिका बनेको छ। तपाईँहरूलाई यो सुनाउन पाउँदा तपाईँहरू पनि नगरवासी खुसी हुनुहुन्छ होला भनेर मैले सुनाएँ र हामीले अरू ठाउँमा पनि यो भनिरहेका छौँ। यसका काम, यसका व्यवहार, यसका नीतिहरू हेर्दाखेरि हामीले उत्कृष्ट रूपमा पाएका छौँ। त्यसका लागि मेयरज्यूको नेतृत्वको सम्पूर्ण नगरपालिका टिमलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। कार्यक्रमको सुरुमै म उपमेयरज्यूतर्फ जान चाहेँ। आज हामी दक्षिणी भेगमा छौँ उपमेयरज्यू। विशेषतः तपाईँहरूको विकास चाहिँ अलि बढी उत्तरतिर भयो कि भनेर गुनासो पनि आउने गरेको छ, होइन?
हजुर।
यो दक्षिणतिरको विकासमा तपाईँहरूले के गर्नुभएको छ, अलिकति दक्षिणका जनतालाई सुनाइदिनुहोस् न।
हामीले तत्काल अहिले गरेको चाहिँ हामीले सडकहरू छौँ, जुन हामी यहाँ बसिराखेका छौँ। हामी चुनाव उठ्दै गर्दाखेरि यहाँको अवस्था कस्तो थियो र अहिले कुन अवस्थामा छ, त्यो चाहिँ हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि भन्नुहुन्छ। त्यसले गर्दा पूर्वाधारका कुराहरू पनि छन्, स्कुल विद्यालयहरू भनौँ न, त्यहाँको पनि कुराहरू भयो, त्यहाँको बिल्डिङहरू पनि हामीले बनाएका छौँ। अब एउटा हामीले अहिले देखिराख्दाखेरि चाहिँ सडक पनि एउटा पहिलो हो।
कति किलोमिटर सडक पिच गरिसक्नुभयो?
हामीले 50को हाराहारीमा।
50 किलोमिटर गरिसक्नुभयो?
हजुर।
यो 2.5 वर्षको बिचमा?
हजुर।
अरू के गर्नुभएको छ सुनाइदिनुहोस् न।
हाम्रो नगरपालिका नितान्त गाउँ छ, हेर्दाखेरि नगरपालिका भएको छ, तर आय स्रोतहरू हामीसँग छैन। त्यसको लागि हामीले पहिलो कार्यक्रममा पनि भनेका छौँ, 88 बिघाको पोखरी हामीले निर्माण गर्दैछौँ, फन पार्क 5 बिघाको हामी बनाउँदैछौँ, त्यसै गरी 60-70 बिघाको हामीले बागवानी निर्माण गरिरहेका छौँ, वृक्षारोपण भइसकेको अवस्था छ। विद्यालयहरूमा चाहिँ अब हामीले अङ्ग्रेजी माध्यमबाट पढाउनका लागि सुरुवात गरिसकेका छौँ र त्यसमा पनि मन्टेसोरी सिस्टमबाट लानुपर्छ भनेर 26वटा विद्यालयमै हामीले कार्पेट बिछाएर नानीहरूलाई बस्नको व्यवस्था हामीले गरिसकेका छौँ र शिक्षामा हामीले सूचक बनाएर पनि हामीले केही सुधारहरू ल्याइसकेका छौँ। अब यस्ता धेरै छन्, अब कुन कुन सम्झिने हो त्यो चाहिँ अब जनताहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई। आखिर मूल्याङ्कन गर्ने भनेको जनताले नै हो। तपाईँहरूले नै जिताएर पठाउनु भएको जनप्रतिनिधिले कस्तो काम गर्नुभएको छ, यो बिचको 2.5 वर्ष उहाँहरूको जुन प्रयत्नप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, एकजनाले बोलिदिनुहोस् न।
हाम्रो नगरपालिकामा चाहिँ अहिलेसम्म भएका विकासका कार्यक्रमहरूप्रति म चाहिँ अत्यन्त सन्तुष्ट छु।
तपाईँ किन सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट किन छु भने हाम्रा वरिपरि अथवा यो सर्लाही जिल्लाका अधिकांश नगरपालिकाहरू हामी जाँदाखेरि कतिपय ठाउँमा उहाँहरू चाहिँ सुतेर बसे जस्तो अनुभव हुन्छ क्या हामीलाई। बाटामा चाहिँ धुलो खाल्टाखुल्टी जस्ताको तस्तै यथावत देखिन्छ। दिन प्रतिदिन हाम्रो नगरपालिकाले मुहार फेरिरहेको छ।
अहिलेसम्म जो पनि काम गर्नुभएको छ मेयर उपमेयरले ठिक छ, बुझ्नुभयो?
उहाँहरूलाई अगाडि देखेर भन्नुभयो?
होइन, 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 विकास हेर्नु न, अरू नगरपालिकामा विकास हेर्नु र यो 10 नम्बर एनिक वार्डमा बागमती नगरपालिकामा विकास हेर्नु। 50 किलोमिटर भनेको यहाँ होइन, तपाईँको 5 वर्ष पनि तयारी हुँदैन, तर वर्ष वर्ष दिनमा विकास गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ।
चार कोठे पक्की भवन बर्थिङ सेन्टरको लागि एक वर्ष अगाडि नै चाहिँ सम्पन्न भइसक्यो। अहिले त्यो भवनमा चाहिँ अब कुनै पनि काम भएको छैन। बर्थिङ सेन्टर उत्तरपट्टि चालु छ भन्ने सुनिन्छ। यसमा चाहिँ हाम्रो मेयर साहबको आधिकारिक धारणा के हो?
बर्थिङ सेन्टर बनिसक्यो, उत्तरतिर छ, दक्षिणतिर नचाहिया हो?
होइन, बर्थिङ सेन्टरको सुविधा हामीले टोल टोलमा लाने भनेर निर्णय गरेका छौँ। हामी आइसकेपछि एउटा बर्थिङ सेन्टरको जिल्ला जनस्वास्थ्यले अनुमति दियो, त्यो माथि सञ्चालन भइरहेको छ। त्यो सँगसँगै हामीले तललाई पनि एउटा बर्थिङ सेन्टर सञ्चालन गर्ने भन्ने उद्देश्यले चाहिँ हामी सबैको सहमतिमा राजघाट 6 मा त्यो निर्माण भएको हो।
त्यो भवन बनिसकेको छ, कहिलेदेखि सुरु होला त मेयर साहब?
बर्थिङ सेन्टर सञ्चालन गर्ने मापदण्डको त्यो कोठाहरू भएन के। अब त्यो भवनलाई चाहिँ हामीले अर्कै प्रयोजन, सरकारी प्रयोजनमा प्रयोग गरेर चाहिँ अब त्यहीँ हुन्छ कि आसपासमा कसरी हुन्छ, हामीले स्वास्थ्य चौकी सहितको चाहिँ बर्थिङ सेन्टर सञ्चालन गर्ने हामी योजनामा छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
सुकुम्बासीको विषयमा छ। बीपी कोइरालाले के भनेको थियो कि एउटा सुकुम्बासीको लागि एक हल गोरुले एक बिहानमा जति बारी जोत्छ सरकारले दिन्छ। कतिवटा सुकुम्बासीलाई वितरण गर्यो सरकारले? प्रश्न त्यहाँ छ कि।
अहिले मेयर उपमेयरले पनि केही गर्नु भएन सुकुम्बासीका लागि?
छैन, के गर्नु भएको छ भन्नुहोस् न।
हामीले शपथ खाएकै दिन 1 नम्बरमा बागमती नगरपालिकाभित्र रहेका सुकुम्बासीहरूको पहिचान गरी त्यसको व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ। अब उहाँ दाइलाई त्यो थाहा नभएको होला, या हाम्रो जनप्रतिनिधिहरूले टोल टोलमा यो समाचार सम्प्रेषण नगर्नु भएको होला। त्यो निर्णय गरिसकेपछि अहिले हामीले अव्यवस्थित रूपमा छरिएर रहेका लगभग 3500 घरहरू हामीले व्यवस्थापन गरिसकेका छौँ। तपाईँहरू शङ्का नगर्नुहोस्, बागमती नगरपालिकाभित्र बसोबास गर्ने भूमिहीन सुकुम्बासी गरिबहरूको कम्तीमा बस्ने व्यवस्था बागमती नगरपालिकाले हाम्रै कार्यकालभित्र सबैलाई गरिसक्छ। छोटोमा भन्दा मैले भन्ने गरेको छु, गाउँलाई सहर बनाउने, यहाँ भएका सबै गरिबहरूलाई कसरी धनी बनाउन सकिन्छ भन्ने सोचसहित हामी अगाडि बढिरहेका छौँ।
विकास जनताको घर दैलो मेरो कार्यकालभरिमा म गल्ली गल्ली पिच गरेर म देखाइदिन्छु भन्ने आश्वासन पनि दिनुभएको छ र गर्दै पनि हुनुहुन्छ। अब छिटै मिठै त घर पाकेको भात त परिवारलाई ल्याउनु भने तपाईँको हात खाली भयो त्यो पस्केर खानुहोस्, मेरो हात खाली छैन भनिदिन्छन्। हेर्नुहोस्, त्यसले गर्दा अब विकासको कुरा एकैचोटि हुँदैन।
आशा बाँकी नै छ।
हजुर, आशा बाँकी, पूर्ण रूपमा आशा बाँकी नै छ। उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
जस्तो कि हाम्रो दिदीबहिनीहरूलाई चेलीबेटी भनेर बिहे दान गरिदियो, उहाँ गएर केही अनि कमी कमजोरी भयो भने चेलीबेटीलाई कुटेर मार्ने, अपाङ्ग बनाइदिने, घरबाट लखेरिदिने, त्यो पनि समस्या गम्भीरै हो। अब तेरो बुवाले मलाई अनि पलङै दिएन, तेरो दाइले मलाई टिभी दिएन भनेर कुटपिट गरेर अवहेलना गर्छ नि ससुरामा, त्यसको पनि कुनै अनि कि उ छैन क्या।
तपाईँहरूले पनि त गाली गर्नु होला, तपाईँहरूले पनि कुट्नु होला नि त, होइन?
छैन। जब बिहे दान गरेर ल्याएपछि त मेरो मान्छेलाई म किन अनि कि शास्ति दिने, तर अरू मान्छेले बुझ्दैन।
उहाँले भनेको कुरो सत्य हो।
यो कुरा एकदमै सत्य छ, किनकि हाम्रो दिदी महिलाहरू कानुनको बारेमा केही जान्दैनौँ। त्यो कारणले हाम्रो महिला दिदी बहिनीहरू धेरै यातना खपिरहेछ, किनकि हामी कानुनमा कसरी जाउँ, जानकारी छैन भने कसरी जाने भने हामीहरूको बाटोको जानकारी छैन।
पुरुषहरूले कस्तो खालको कुरा गर्नुहुन्छ, किन गाली गर्नुहुन्छ, कारण के हुन्छ?
दाइजो ल्याउँदाखेरि त्यो पनि गाली गर्छ। हाम्रो मानसिक शारीरिक सबै तरहको यातना दिइरहेछ। जस्तै हाम्रो कुनै आज म बिरामी छु भने, आज काम गर्न मन छैन भने अनि ए सधैँ नखरा गर्छ, तिमी बिरामी छौ भनेर भन्छन् है। त्यो कुराको म उत्तर दिन सक्दैनौँ।
के गर्नुहुन्छ?
कुट्नुहुन्छ अनि बाहिर निस्किन दिँदैनौँ, कुनै कार्यक्रममा जान दिँदैनौँ। पढ्नमा छोराछोरीको भेद अहिले पनि गरिरहेछ। छोरीको सरकारी स्कुलमा दिइरहेछ अहिले पनि, छोराको बोर्डिङ स्कुलमा पढाइरहेछ।
ए हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। महिलाको समस्या यस्तो रहेछ भन्ने कुरा उपमेयरज्यूलाई जानकारीमा छ?
त्यो हामीलाई थाहा छ। तर पनि हामीले पटक पटक कार्यक्रमहरू गरेर जनचेतनाको कार्यक्रमहरू चाहिँ महिला दिदीबहिनीहरूलाई दिन्छौँ र त्यसमा चाहिँ कतिपय महिला दिदीबहिनीहरू छुट्नु भएको होला, तर हामीले यस्तो कार्यक्रमहरू चाहिँ लगेका छौँ। र अहिले चाहिँ मैले के एनालाइसिस गरेको छु भने घरमा मात्रै दिएर हुँदैन भनेर अब चाहिँ हामी शिक्षालाई अगाडि बढाएर विद्यार्थीहरू मार्फतबाट जाने चाहिँ हामीले कोसिस गरिराखेका छौँ। यसको लागि चाहिँ हामी जनप्रतिनिधि महिला दिदीबहिनीहरू हामी एकपल्ट बसेर अब यस्तो कार्यक्रम लैजाउँ भनेर हाम्रो माइनेटिङ भइसकेको छ। कानुनका कुराहरू पनि हामी ल्याउँछौँ र हरेक कुरा यातना भनेको के हो होइन, यस्ता कुरादेखि लिएर दाइजो प्रथा के हो भनेर पनि हामी त्यसमा ल्याउँछौँ। र यो चाहिँ पहिलादेखि चलिआएको भएको कारणले अहिले तुरुन्त हटाउन नसकेको।
तपाईँ त यो न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन, न्याय दिलाउने ठाउँमा पनि हुनुहुन्छ।
हजुर,
यो छोरी बुहारी कुट्ने अहिले पनि जारी छ?
शारीरिक यातना दिएको कुराहरू चाहिँ उहाँहरूले अहिलेसम्म ल्याउनु भएको छैन। मैले धेरै कार्यक्रमहरूमा पनि उहाँहरूलाई हामी सोध्छौँ, तपाईँहरूलाई अप्ठ्यारो केही छ, हरेक सेक्टरमा म तपाईँसँग छु भनेर भन्छु, तर उहाँहरूले ल्याउनु भएको छैन। तर आज यहाँ चाहिँ उठ्यो।
ठिक छ उपमेयरज्यू, प्रश्न राख्नुहोस् यहाँलाई।
दाइजो प्रथाको समस्याले यस्तो सबै भइरहेछ। कसैको छोरीको मन परेर बिहे गर्दा पनि उसले भागेर गयो भने त्यसमा पनि गाउँले हेला गर्छ। अब दुवैतर्फबाट मागेर बिहे गर्दा पनि दाइजो यति नै लिनु गरेको छ भने त्यसको स्थिति कस्तो छ भनेर पनि सोध्दैन केटापट्टि मान्छेले। अनि त्यही भएर अनि त्यो दिएन भने त्यसको मागको अनुसार त्यो केटीमाथि असर पर्छ।
बिहा गरेको कति वर्ष भयो?
16-17 वर्ष भयो
अनि तपाईँले बिहा गर्दाखेरि दाइजो दिनुभएको थियो?
दिनुभएको थियो।
कति दाइजो दिनुभएको थियो?
त्यतिखेर त अब मेरोमा 25,000 दिएको थियो।
अब छोरीको बिहा गर्दा कति दाइजो दिनुपर्छ होला?
मेरो मनसायले छ नलिने नदिने। मैले छोरीलाई बोर्डिङमा पढाइरहेको छु, छोरालाई सरकारी स्कुलमा हालेको छु।
किन यस्तो गर्नुभयो तपाईँले? अरूले त छोरालाई बोर्डिङमा पढाउँछ, छोरीलाई सरकारी स्कुलमा पढाउँछ।
मैले यस्तो गर्दाखेरि यही हेरेर हाम्रो गाउँ छिमेकीहरू नगरवासीहरू पनि यस्तै बनोस् भनेर दुइटैलाई एकै नजरले हेर्ने बराबरी हुन्छ, छोरामा के छ र छोरीमा के छ।
धेरै धेरै धन्यवाद तपाईँलाई। म छोराबाट दाइजो पनि माग्दिनँ र छोरीलाई दाइजो पनि दिन्न बिहा गर्दाखेरि भन्नुभएको छ। यसै गरी सबैले प्रण गर्ने हो भने यो दाइजो हट्छ कि हट्दैन? दिने बेला दिनु नपरे हुन्थ्यो, लिने बेला चाहिँ जति सक्दो लिन पाए हुन्थ्यो भन्ने हाम्रो सोचले गर्दा यो दाइजो प्रथा नहट्या होला, होइन उपमेयरज्यू?
हो, एकदमै।
यहाँ हाम्रा मेयरज्यूहरू र स्कुलका प्राध्यापकहरूको धेरै ठुलो मेहनतले गर्दा हाम्रो स्थानीय स्तरमा टेक्निकल शिक्षा प्रदान गर्नुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी बाहिर पढ्न जाँदा धेरै नै खर्च लाग्छ र त्यहाँ बाहिर गएर बसेको खर्चमा नै हामी यहाँ पढेर पनि सकाइसक्छौँ।
कति खर्च बच्यो त अब?
अब करिब करिब 3 देखि 4 लाखसम्म खर्च बच्छ हाम्रो टेक्निक।
4 लाख खर्च एकजना बराबरको।
हजुर, यहीँ भेट
खुसी हुनुहुन्छ तपाईँहरू?
धेरै खुसी नै छौँ हामी यसबाट। एउटा अझै अनुरोध गर्न चाहन्छु, यहाँ अलिक टाढा टाढा पनि विद्यार्थीहरू पढ्न आउँछ र यहाँ रुमहरूको व्यवस्था अलिक त्यति राम्रो छैन, भाडा पाउन अलिक गाह्रो छ। त्यही भएर मेयरज्यूहरू र व्यवस्थापक समितिलाई म अनुरोध गर्न चाहन्छु कि होस्टलको व्यवस्था गरिदिएकोमा धेरै राम्रो हुन्थ्यो कि भन्ने आशा राख्दछु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
मैले पटक पटक भन्ने गरेको छु, यो नगरपालिका चाहिँ नितान्त गाउँ छ। गाउँ भएको कारणले पनि उहाँहरूलाई रुम पाउन अप्ठ्यारो भएको हामीले बुझिराखेका छौँ। तर आगामी दिनहरूमा हामीले त्यसमा पनि योजना हामी एउटा सहकार्यको माध्यमबाट हामी कसरी लान सकिन्छ हाम्रो छलफलबाट हामी अगाडि लानेछौँ।
हस्, धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई।
हामी शङ्करपुरको यो सोल्ठी बजारमा बसोबासो गरिरहेका छौँ। जङ्गल फडनी गर्दादेखि हामी त्यहाँ बसेका हौँ र शान्तिन व्यवसाय गरेर खाएका थियौँ। हाम्रो यो नम्बरी हुन्छ भनेर त्यहाँ हामीले धेरै जोड गऱ्यौँ, सबैलाई पुकारा गऱ्यौँ। त्यो आजसम्म हामीले त्यसको लाल पूर्जा पाउन सकेका छैनौँ। लाल पूर्जा आइरहेछ भन्छन्, कता आयो, रोक्का भइरहेछ भन्छन्, कसले रोक्यो? त्यो हाम्रो व्यवसाय नै मर्न लागिसक्यो। हाम्रो समस्या हल हुन सकेन। किन हो हल नभएको र कहिले होला? हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हाम्रो लाल पूर्जा कहाँ रोकियो र कसले रोक्यो मेयरज्यू भनिदिनु पर्यो भन्नुभएको छ।
बागमती नगरपालिकाले कहीँ रोकेको छैन। हामीले त्यहाँ बसोबास गर्ने सबै नगरवासीहरूले चाहिँ लाल पूर्जा प्राप्त गरून्, अझ त्यो पनि हाम्रै हातले बाँड्न पाए चाहिँ हामीलाई कति गर्व हुन्थ्यो भन्ने लागिरहेको थियो। तर अब देशको कानुन मिश्रित कानुनहरू छ, एकल कानुनहरू छ। अब पछिल्लो चरणमा जिल्ला सिडिओ कार्यालयले नापीलाई चिठी लेखेर होइन त्यो अहिले रोकिएको अवस्था छ, तर पनि हामीले पहल गरिरहेका छौँ। अब छिटोभन्दा छिटो त्यो दिलाउने प्रयत्न जारी छ।
नगर स्तरीय गौरवका योजनाहरूमध्ये कति बिघाको बागवानी हो, त्यो पोखरी कहिले सम्पन्न हुन्छ जुन तालको रूपमा हामीले लिएका छौँ, र त्यसरी नै 6 बिघा 7 बिघाको फोन पार्क छ, त्यो कहिलेसम्म सम्पन्न हुन्छ? हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यो विषयमा म उपमेयरज्यूसँग लिन्छु।
बागवानी चाहिँ हाम्रो लगभग 60 बिघा जतिको छ। फन पार्क चाहिँ 5 बिघाको छ। माछा प्लानिङ छ जुन पोखरी, त्यो चाहिँ 88 बिघाको हामीले बनाएको छ, तर बनाउने क्रममा मलाई जहाँसम्म लाग्छ 100 बिघाभन्दा बढी हुन्छ।
पोखरी हाम्रो यो असार मसान्तमा कम्प्लिट हुन्छ। अर्को सालमा तपाईँहरूले पिकनिक खान जानु पर्यो, नयाँ वर्ष मनाउन जानु पर्यो भने त्यहाँ जान तमतयार भएर बसे हुन्छ। फन पार्क चाहिँ हाम्रो 1.5 वर्षभित्र कम्प्लिट हुन्छ,
कार्यकालभन्दा अगाडि नै सकिनु अगाडि नै सकिने रहेछ होइन मेयरज्यू?
बनिसक्छ।
हामी किसान अहिले यो चारवटा गाविसभित्र बढी मात्रामा चाहिँ नि मकै खेती हामी चाहिँ नि अति नै उब्जाउँछौँ। हामीले उब्जाउन त सक्यौँ, दुःख गरेका छौँ, घरमा आइपुग्न पाउँदैन, राख्ने ठाउँ छैन। अब को बनिया आएर लग्देला भन्ने हुन्छ, भाउसँग हामीलाई मतलब हुँदैन। त्यसकारणले हामी किसान यसमा धेरै पीडा छौँ। एउटा गोदाम घर नगरले गर्दैदेखि केही दिन हामी त्यहाँ राखेर भाउ आएपछि बेच्थ्यौँ। यसको केही हुन्छ कि भन्ने प्रश्न म राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। उपमेयरज्यू, यो सबै किसानको माग रहेछ गोदाम घर, सम्भव छ?
हजुर, सम्भव छ। हामीले त्यसको लागि प्रोसेस चालिसकेका छौँ। तपाईँहरू ढुक्क हुनुहोला, चाँडै हुन्छ।
कहिलेसम्म होला उपमेयरज्यू?
भनौँ न एक वर्षमा हुन्छ मलाई जहाँसम्म।
एक वर्षभित्रमा गोदाम घर बनिसक्छ।
हजुर, हुन्छ भन्ने छ, बनिसक्छ।
हस्, धन्यवाद।
24 बिघा भन्ने दिनरात हामीले दुःख कष्ट पाइरहेको छौँ। दोहोरो लाल पूर्जा छ भन्छन्, यहाँ आउँछन् कहिले हाम्रो जमिन भन्दै आउँछन्, कहिले के आउँछन्। मेयर साहबसँग पनि हामी कतिचोटि गइसक्यौँ। यो हाम्रो कतिन्जेलसम्म समस्या हुन्छ, यसको समाधान कहिले हुन्छ? हामीलाई मेयर उपमेयर साहब दुवैजनाले हामीलाई आज प्रस्ट्याइदिनु पर्यो।
उपमेयरज्यू प्रश्न पारिदिनुहोस् त।
यो चाहिँ हाम्रो मेयर साहबले राख्नु भए राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई।
ल, समस्या समाधान चाहिँ कहिले होला त मेयरज्यू?
यो हाम्रो प्रयास जारी छ। यो कानुनी लडाइँ हो, नगरबाटै गर्ने भएको भएदेखि हामी ठ्याक्कै यो दिन भनेर तिथिमिति तोकिदिन्थ्यौँ होइन।
हजुर,
दोहोरो श्रेष्ठता छ, तर पनि यहाँ बसोबास गरिरहनु भएकाको कायम गर्दै त्यो अर्को फर्जी लाल पूर्जालाई कसरी चाहिँ बदर गर्ने भन्ने प्रक्रिया मालपोतसँग, नापीसँग, सबैसँग सहकार्य गरेर त्यो प्रक्रिया अगाडि बढाएका छौँ। सुझाव सबै लिएर
तपाईँ मेयरमा रहन्जेलसम्म केही निकास त दिनुहुन्छ मेयरज्यू होइन?
म मेयरमा रहे पनि नरहे पनि यो समस्या समाधान गर्न लागिरहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हामी जस्तो अपाङ्गता भएको व्यक्तिलाई चाहिँ 50% भाडामा डिस्काउन्ट गरिएको छ, तर कतिपय ठाउँमा चाहिँ भाडा डिस्काउन्ट गर्दैन, भन्छ कि नियमैमा छैन भनेर। यसको लागि नगर तहबाटै आवाज उठाइदिनु भएको भए अलि हामीलाई सहज हुन्थ्यो कि।
हस्, धेरै धेरै धन्यवाद प्रश्नका लागि।
प्रत्येक गाडीहरूमा के छ त्यो चाहिँ हामीलाई पनि अब भनौँ न नदिएको त त्यसमा होइन कर्मचारीको कुरा आउँछ, तर हामीले दिनुपर्ने राज्यले दिएको सुविधा लिनुपर्छ। हाम्रो नगरमा त्यस्तो भएको छ भने त्यो पनि हामीले तुरुन्त न्यूनीकरण गर्न सक्छौँ, त्यसलाई हटाउन सक्छौँ। कुनै पनि त्यो यस्तो भएको छैन दिदी भनेर फोन आयो भने हामी त्यसलाई गर्छौँ, तुरुन्त एक्सन लिन्छौँ। अब हामी हेर्छौँ।
अब अनुगमन गर्नुहुन्छ।
हजुर, अब हामी हेर्छौँ।
हस्, धन्यवाद उपमेयरज्यूलाई।
हाम्रा नगरमा रहेका महिला पिछडिएका सबैलाई चाहिँ त्यो टार्गेट गरेर विभिन्न खाले तालिमहरू पनि यहाँ सञ्चालन भए, तर ती तालिम सञ्चालन त भए र तिनीहरूका हालका अवस्थाहरू के छन् त्यो उपमेयरलाई म प्रश्न गर्न चाहन्छु। ती तालिम लिएर बसेकाहरू अहिले कुन अवस्थामा छन्, कति स्वरोजगार भए, कति बाहिर छन्, त्यसको चाहिँ एउटा निर्क्योल गरेर त्यसका बारेमा एउटा कार्यक्रम अगाडि ल्याउनु पर्यो।
तालिम पछिको प्रभाव के भयो भनेर खोज्ने गर्नुभएको छ कि छैन उपमेयरज्यू भनेर सोध्नु भएको थियो।
अहिलेसम्म आउँदाखेरि हरेक तालिमहरू चाहिँ तालिमको लागि तालिम मात्र मैले पाएँ, किनभनेदेखि त्यसको सदुपयोग गर्ने चाहिँ पाइनँ। मैले कुनै ठाउँ यस्तो ठाउँमा पुगेँ जहाँ चाहिँ महिला दिदीबहिनीहरूले 65वटा सम्म चाहिँ तालिम लिएको प्रमाणपत्र भएको पनि मैले पाएँ। हामीले अहिलेसम्म नगरपालिकामा आउँदाखेरि तालिमहरू हामीले पनि दिएका छौँ। त्यसमध्ये अहिले हामीले तथ्याङ्क राख्नु पर्दाखेरि चाहिँ 20 जना महिला दिदीबहिनीहरूले चाहिँ ब्याग चाहिँ व्यवसाय उहाँहरूले गर्नुभएको छ। स्कुल ब्याग उहाँहरूले उत्पादन गर्नुहुन्छ, त्यो चाहिँ हामी किनिदिन्छौँ भनेर हामीले गरेका छौँ। हामीले महिला समूह 350 जना हामीले निर्माण गरेका छौँ। तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँ 350 जनालाई कस्तो कस्तो तालिम दिँदाखेरि चाहिँ तपाईँको आत्मनिर्भर र अगाडि बढ्न सकिन्छ, त्यो तालिम तपाईँले माग गर्नुहोस्, म सदैव तपाईँलाई साथ दिनेछु।
हस्, धन्यवाद उपमेयरज्यू।
हाम्रो जुन सोल्टी बजार सहरीकरण भइसकेको छ भनेदेखि विकासका के के कुराहरू छन्, त्यहाँनिर किन सुरक्षा छैन, त्यहाँनिर व्यापारी किन डराउँछन्, त्यहाँनिर ब्याङ्क किन आउँदैन, त्यहाँनिर हस्पिटल किन बस्दैन र उहाँलाई हामी सोध्छौँ पुलिस चौकी यहाँ किन छैन।
अब यसमा चाहिँ सोल्टी बजारको विषयमा चाहिँ उहाँले एउटा चौकीको नै माग गर्नुभएको छ। त्यो चाहिँ हामीले मेयर साहब हामी गएर गृह मन्त्रालयमा पुगेर माग पनि राखिसकेका छौँ, ज्ञापन पत्र पनि राखिसकेका छौँ। उहाँले चाहिँ हामी गराइदिन्छौँ, हाम्रो यहाँ चाहिँ जसरी भने हामी मिलाइदिन्छौँ भन्नुभएको छ। हाम्रो नगरपालिकाले गर्न सक्ने काम चाहिँ हामी सबै गर्छौँ, तर प्रहरी हाम्रो हातमा छैन। त्यसले गर्दाखेरि हामीले पहल गर्ने काम त सदैव छँदैछ, हामी गरिराखेका पनि छौँ।
यो बागमती नगरपालिका क्रमिक रूपमा विकास भएको, यसमा मेयर उपमेयरले दङ्ग नभए हुन्छ। हामी विपक्षीहरू मौन भएर पनि यो भएको हो। यसको अर्थ हाम्रो समर्थन हो। हामीले कहिल्यै चक्काजाम गरेनौँ, हामीले कहिल्यै विज्ञप्ति निकालेनौँ, किनभने सही कार्यमा सही गर्यौँ भन्ने। तर हाम्रो आलु मकैको बारेमा हामी वास्ता गर्दैनौँ। फन पार्क रोटेपिङतिर 81 गएको हो कि झैँ पनि लाग्दछ। मेयर उपमेयर चुनाव जितेपछि उहाँहरूले आफूले जितेको पार्टीलाई समान राखी सबैको मेयर उपमेयर हुन सक्नु भएन।
अर्को पार्टीका प्रतिनिधि उहाँ नगरवासी पनि हुनुहुन्छ, त्यस कारणले उहाँहरूको सुझावलाई पनि मनन गर्दै भोलिका दिनमा अगाडि बढ्ने अवस्था हुन्छ कि हुँदैन उपमेयरज्यू?
हजुर, भनौँ न चुनाव उठ्दै गर्दाखेरि एउटा एउटा झन्डा बोक्नुपर्ने हाम्रो प्रावधानै छ। यो भएन, सन्तुष्टि छैन, उहाँ सन्तुष्टि हुनुभयो भने त अनि फेरि उहाँले विरोध गर्नुभयो भने हामी सचेत कसरी हुने? अनि गर्नु भएन भने सचेत हुने ठाउँ पनि त चाहियो। उहाँले त त्यो गर्नु हामीलाई एकदम राम्रो पोइन्ट हो। र अर्को कुरा, आगो बालिन, चक्काजाम गरिन भन्नुभयो। हामीले सिकिआएको परिपाटी चाहिँ त्यही हो। पिच बनाउँदाखेरि तपाईँले चाहिँ चक्काजाम गरेर आगो बालेर देखाउनु भयो भने यहाँको जनताले के गर्नुहुन्थ्यो, त्यो चाहिँ तपाईँले सोच्नुपर्ने हो कि जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई। कृषकहरूलाई अरू कुरा भन्दा पनि रोटेपिङतिर बढी मेयरज्यू फोकस हुनुभयो भन्नुभएको छ।
होइन, उहाँलाई त्यो रोटेपिङ भन्ने थाहा रहेछ नि त, किनकि पहिला त उहाँहरूले खेल्नु भएको रहेछ। त्यो मनोरञ्जनका चिजहरू हुन् होइन, त्यो आवश्यकता पर्छ मानव जीवनमा। रचनात्मक मनोरञ्जन सबै चाहिँ आवश्यकता पर्छ। अब विद्यालयमा पनि हामी पिङ राख्दैछौँ, उहाँले के भन्नुहुन्छ? अब खेलौनाहरू राख्दैछौँ हामीले।
प्रतिपक्षीलाई पनि साथमा लिएर उहाँहरूका भावनालाई पनि बुझेर
ए उहाँहरूले पनि माछा किनेर खान सक्नुहुन्छ, त्यो रोटेपिङ पनि खेल्न पाउनुहुन्छ, त्यसमा प्रतिबन्ध लगाएको छैन हामीले।
विशेष गरी योजना कार्यक्रमहरूमा गर्दा, योजना बनाउँदा पनि कमसेकम उहाँहरूका भावनाहरूलाई पनि सम्मिलित गराउनु पाए हुन्थ्यो भन्ने उहाँको पनि त्यो चासो होला।
ठिक हो, उहाँहरूसँग योजना छैन नै भनेर उहाँहरूलाई चाहिँ जनताले पराजित गरिदियो हो नि त।
उपमेयरज्यू, हामी अन्त्यमा छौँ। तपाईँ आज जनतासँग यसरी बस्नुभयो है, तपाईँको आज कस्तो रह्यो?
अब यो कार्यक्रमले चाहिँ भनौँ न सबैजनासँग एउटा भेटघाट गराउने, उहाँहरूको मनको कुराहरू राख्ने र ती कुराहरू बुझ्न पाउने अवसर मैले पाएँ। सबैभन्दा यो मेरो खुसीको क्षण पनि हो। म तपाईँलाई के भन्छु, सबै कामलाई होइन, हामीले गरेको राम्रो कामलाई साथ दिनुहोस्, नराम्रो कामलाई औँल्याइदिनुहोस् र हामीले सुधार्न सकिने कुराहरूलाई हामी सुधारेर लान्छौँ। र तपाईँसँग एउटा नगरको लागि र एउटा समृद्धि बनाउनका लागि यो ठाउँमा कुनै उद्देश्य तपाईँसँग एउटा उयो आइडियाहरू छ भनेदेखि त्यो पनि हामीसँग सेयर गरिदिनु भएको भए राम्रो हुन्थ्यो र गरिदिनु होला भन्ने पनि मेरो एउटा अनुरोध छ।
हस्, धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई। र आजको दिन कस्तो रह्यो? बुवाबाटै सुरु गरौँ।
यो कार्यक्रम गर्नुभएकोमा मुरी मुरी धन्यवाद यहाँहरूलाई। हामीले सम्पूर्ण सबै समस्याहरू राख्न पायौँ, खुसी लागेको छ, खुसीको कुरा हो यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद यस पालिकाकी उपमेयर लीला कुमारी मोक्तानज्यूलाई दिन चाहन्छु र सँगसँगै मेयर भरत थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले उपमेयरसँग आजको यो 36औं अङ्क प्रदेश नम्बर 2 को सर्लाही जिल्लाको बागमती नगरपालिकाको यो निर्माण चोकमा सञ्चालन गरेको कार्यक्रम यहाँहरूमा प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम उपमेयरसँगको आज यति नै। हामी अर्को हप्ता नयाँ नगरपालिकाबाट यो कार्यक्रम लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।